हे नबोल दाजु घुमार घुमार तिमी पनि कहाँ हौ र दाजु कुमार।
अब दिदी जस्तो यो सुल्पा ग्रुपको टिमसँगै म जोडिएर अहिले पछाडि कुराकानीमा त जोडिन्छु नै, तर पनि तपाईँको नजरबाट जस्तो सुल्पा ग्रुप जब टिममा गयो त्यसरी तपाईँहरू प्रस्तुति दिन त्यहाँ जानुभयो, जाँदाखेरि तपाईँहरूले यति खालको एक्सपेक्टेसन गर्नुभएको थियो, राख्नु भएको थियो, हामी चर्चामा आउला, यति धेरै लोकप्रिय बन्ला हाम्रो कार्यक्रम भन्ने तपाईँहरूलाई सोच्नु भएको थियो कि थिएन त्यति बेला?
त्यति हामी सोचेको थिएनौँ। यहाँदेखि नै म त एकदमै अल्छी अल्छी मानेर गएको। सर्वप्रथम त हाम्रो ग्रुप लिडर नै भनेर भन्छु मैले, निता दिदीलाई एकदमै नमन गर्छु।
हजुर।
निता दिदीले जाम जाम भनेर धेरै कर गर्नुभयो, निता दिदीको करमा गएर चाहिँ यो सफलता मिल्यो कि।
हजुर हजुर।
अनि उहाँ चाहिँ हामी यति सफलता मिल्छ भनेर त हामी सोचेको थिएनौँ। एउटा रहर हो, रहरलाई पुरा गर्नुपर्छ भनेर गएको, झन् राम्रै भयो।
त्यो सुल्पा ग्रुपको एउटा माडी खोले भाका भनेर तपाईँहरूले दिनुभएको थियो नाम होइन, त्यही अनुसार प्रस्तुति दिनुभएको थियो।
हजुर।
अलिकति ढिलै नगरिकन एउटा टुक्का तपाईँले गाउनुभएको टुक्का सुनौँ, त्यसपछि अझ अलि बढी दर्शकहरू सायद हामीप्रति ध्यान केन्द्रित गर्नुहुन्छ जस्तो लाग्छ। सुनौँ त दिदी।
खास यो हाम्रो साइली भाका चाहिँ 8000 भाका भनेर चिनिँदो रहेछ।
हजुर।
हामी चाहिँ पहिला थाहा नपाएर त्यसलाई मादिखोले भाका भनेर चिनायौँ। खास मादिखोले भाका चाहिँ अर्कै रहेछ, हामी त्यो पनि रेकर्ड गरिसकेका छौँ। यो 8000 भाका, साइली भाकालाई चाहिँ 8000 भाका भन्दो रहेछ।
ए भनेपछि त्यो आउन चाहिँ बाँकी छ?
आइसकेको छ।
ए आइसकेको छ। ल एउटा टुक्का सुनौँ त।
त्यही के अरे मादिखोले भाका भनेर हामी पछि गएको है, त्यो भन्छु है।
ल।
हे नबोल दाजु घुमार घुमार तिमी पनि कहाँ हौ र दाजु कुमार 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 कहाँ हौ र दाजु कुमार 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 कहाँ हौ र दाजु कुमार।
स्याबास। यो हातमा ट्याटु खोप्नु भएको रहेछ, यो बिहे अगाडिको हो कि बिहे पछाडिको ट्याटु हो यो?
बिहे पछाडिको हो नि
ए भनेपछि के छ दिदी यो ट्याटुमा?
यो। यसो देख्दा त सिम्पलै लाग्छ होइन, म चाहिँ सानैदेखि एकदम सङ्गीतले मन पराउने भएर यो चाहिँ गिटार हो, सङ्गीत प्रेमी हो म।
ए हो हो।
अनि यो चाहिँ मेरो बाबु जन्मिँदाखेरिको डेट टाइम राखेको छु मैले यसमा। अनि यो चाहिँ मेरो वर्ग भन्छ नि, राशिभन्दा माथिको वर्ग, म चिल वर्गको अरे होस गर्नु, सर्प वर्ग हो भने नाग वर्ग हो भने होस गर्नु, टिपेर लगिदिन्छु।
ओ my God, डर लागिसक्यो मलाई त दिदी। यसरी देखाइदिनु त गिटार। मलाई अब मलाई विषय चाहिँ बबालै भयो है त, के प्रश्न गरौँ भन्ने लागिरहेको थियो होइन। सङ्गीतको प्यास एकदमै होइन त, यो चाहिँ गिटार होइन त?
हजुर, यो गिटार हो। खासै प्रशस्त देखेको छैन कि, रहर बेसरी हो, खासै प्रशस्त देखेको छैन।
हजुर।
अब आफूलाई त थाहा हुन्छ, देख्नेलाई थाहा हुन्न।
मान्छेको यो गिटारमा भन्दा पनि तपाईँको हातमा यो ब्रासलेटमा छ क्या ध्यान?
नै नै नै, सुन देखाएको नभन्नु होला फेरि।
यो र यो सबै सँगसँगै हान्नुभएको हो, पछाडि अगाडि गिटार र यो सबै?
हजुर, तिनचोटि बनाएर हानेको हो, एकैचोटि त साह्रै गाह्रो हुन्छ।
यो कति सालमा हान्नुभएको? छोरा जन्मेको डेट भन्नुभयो, अलिकति इन्ट्रेस्टिङ लाग्यो चाहिँ।
हजुर, 8-9 वर्ष पहिला हानेको हो मैले।
यो चाहिँ कस्तो भनेको आफ्नो सन्तानप्रतिको माया कहिले नभुलौँ भनेर हो?
माया हो एकदम एकदम, बाबुको माया, बाबुप्रतिको एकदम उसले नै हो यो हान्न पठाएको।
यसको रिजन छोराले थाहा पाइसक्नुभयो कि नै?
भनेको छु मैले।
के भन्नुहुन्थ्यो छोराले चाहिँ पछि?
खुसी हुन्छ, सानै छन् कि अझै बुझ्ने भएको छैनन्, खुसी हुन्छन् हो र मेरो लागि हानेको भन्छन्, खुसी हुन्छन्।
हजुर। अहिले त यति राम्री हुनुहुन्छ, जवानीमा कस्तो हुनुहुन्थ्यो हजुर?
अब 16 वर्ष उमेरमा त जति नराम्रो मान्छे पनि राम्रो भइहाल्छ। अब मलाई झन् राम्री भन्नुहुन्छ कि राम्रै थियो होला।
है
हजुर, चिठी फोन अरूसँग भयो, अर्कैसँग बिहे भइदियो।
भनेपछि कुरा त्यस्तो पो रहेछ होइन त?
हजुर,
माया एउटासँग, बिहे अर्कोसँग।
माया त थिएन, चिठी फोनहरूसँग गर्ने, फोन गर्ने माया, चिठी पठाउनेहरूसँग नि माया भएको त होइन। चिठी पठाउने फोन आउने चाहिँ गर्थेँ मैले, त त्यसको केही नै रिप्लाई थिएन। अनि ठ्याक्कै बिहे अरूकोसँग भइदियो। अनि
रोयो होला नि तिनीहरू त होइन?
खै अब मैले त देखेन क्या, रोयो होला नि। 3-4 वर्षको हुँदा पनि मैले बेसरी गाउँथेँ अरे। अनि फुपूहरूले भन्नुहुन्छ कि अहिले सानो थिएस् अनि हामी पानी भर्न लैजान्थ्यौँ, कता कता लैजान्थ्यौँ, अनि गीत गाउन नि भन्ने बेला कस्तो गीत गाउँथिस् तैँले त भन्नुहुन्छ है। अनि त्यतिखेरको त मलाई खासै याद छैन। अलिकति आफूलाई थाहा हुने भइसकेपछि चाहिँ मैले आफूले एकदम गुनगुनाउनु मन पर्ने, एकदमै गाउने। अनि ठ्याक्कै हामी सानसानो हुने बेला चाहिँ राजु परियार दाई र बिमा कुमारी दिदीहरूको, लक्ष्मी नेउपाने दिदीहरूको गीतहरू एकदमै आउने के।
हजुर।
अनि म पनि त्यस्तै कला गायिका बन्न पाए हुन्थ्यो, त्यस्तै गाउन पाए हुन्थ्यो, त्यस्तै मेरो स्वर पनि सबैले सुन्दै हुन्थ्यो भनेर कति रहर हुन्थ्यो नि मनमा।
जब पछि गएर यस्तो खालको रहर बोकेको तपाईँ गीत रेकर्ड गर्नुभयो नि, त्यति बेला कस्तो लाग्थ्यो तपाईँलाई?
त्यतिखेर त अब जिन्दगीभरिको एउटा मनमा बाँडिएको के अरे सफलता पाउने बेला त अति नै खुसी भयो नि।
तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, सबैले राम्री राम्री भनिदिन्छन् कमेन्टमा पनि होइन, भिनाले चाहिँ के भन्नुहुन्छ नि?
भिना त झन् संसारकै एकदम महान व्यक्ति भन्छु, एकदमै राम्रो मान्छे, उहाँको सपोर्टले नै हो म यो ठाउँसम्म पुगेको।
कता हुनुहुन्छ भिनाले सम्झिएर भिडियो मार्फत केही फोनमा त भनिराख्नुहुन्छ होला, तर यसमा अलि अलि स्पेसल हुन्छ कि जस्तो लाग्यो।
भेना चाहिँ अमेरिकन डलर छाप्न जानुभएको छ, म चाहिँ त्यो डलरलाई सम्हालेर यहाँ भकारी बनाएर राखेको छु।
है, कति भयो भिना जानुभएको?
हजुर, 1.5 वर्ष पुग्न लाग्नुभयो अब, भर्खर भर्खर नै जानुभयो।
भनेपछि ट्रम्पले ल्याएको नयाँ अध्यादेशले केही हुने रहेनछ, त्यसो भए फरक पार्ने रहेनछ।
फरक पार्दैन, हजुरको भेना सकुशलै हुनुहुन्छ, फरक पार्दैन।
अब भिना एकदमै खुसी लाग्यो, किनभने तपाईँ यता घर सम्हाल्ने, भिना अब के भनौँ व्यावहारिक रूपमा कोही न कोही परदेश हुनै पर्ने स्थिति पनि छ होइन। अब जे होस् नेपालको माया उहाँले पाइरहनु भएको छ, यहाँबाट भिडियो मार्फत नयाँ कोसेली दिइरहनु भएको छ।
एकदमै एकदमै दिनदिनै हाम्रो कुरा हुन्छ। अनि यो गीत सङ्गीतमा नि बुढो यस्तो गर्न लाग्छु के हुने होला, बुढो यस्तो गर्न लाग्छु भनेर भन्छु। अनि मैले अलि जाँगर मार्न लागेको कुराहरूलाई पनि उहाँले गर्नुपर्छ, हिँड्नुपर्छ, जानुपर्छ भनेर अति सपोर्ट गर्नुहुन्छ कि सपोर्ट धेरै छ। बुढोको हातले नै म यहाँसम्म पुगेँ।
जिन्दगीमा नि अलि बढी कसको साथ बढी भयो भने आफूलाई अगाडि बढ्न, ठाउँमा पुग्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ दिदीलाई?
सबैभन्दा अब आफूलाई जन्म दिने बुवा आमाको साथ आशीर्वाद त साथमा छँदैछ सधैँभरिलाई होइन। अनि बुवा आमाहरू चाहिँ अब हाम्रो गीत सङ्गीतलाई अलिकति नबुझेर हिँड्नैपर्छ जानैपर्छ भन्नुहुन्न कि, उहाँहरूको बुझाइमा जे छ त्यही भन्ने हो। उहाँहरूले पनि यो नराम्रो बाटो भन्नु त हुँदैन, तर आफ्नो जीवनसाथी, आफ्नो जीवनभरि साथ दिने आफ्नो जीवनसाथी एकदमै पोजिटिभ थिङ्किङको मान्छे भयो भने सारा संसार जितिन्छ जस्तो लाग्छ मलाई।
त्यही भएर भिनाजी यस्तै पोजिटिभ थिङ्किङ राखिराख्नु होला होइन त?
एकदम उहाँ त कहिले पनि नेगेटिभ हुनुहुन्न।
एकदमै खुसी लाग्यो। दिदी यो चस्मामा पावर छ?
छैन।
कि त भर्खर कि देखिनुहुन्छ कि चस्मा पावरवाला लगाइहाल्नुभयो भनेर?
होइन, यो यसो हो, सुरु सुरुमा नक्कल पार्न लाएँ, अहिले चाहिँ बानी भएर निकाल्दा एकदम आँखा पाठ्या जस्तो हुन्छ कि बानी नै भयो।
तर यो चस्माले चाहिँ एकदम राम्रो देखिया छ होला दर्शकहरूले, त्यही भन्दै हुनुहुन्छ।
धन्यवाद है सबैजनालाई हो।
चिठीको त्यो परम्परासँग जोडिनु भयो कि भएन? सायदै
म आधा चिठीमा जोडिएँ, आधा फोनमा जोडिएँ।
चिठी आउँथ्यो होला धेरै जसो सायद दिदीलाई जस्तै लाग्छ।
हजुर आउँथ्यो, त्यसको रिप्लाई कहिले पनि दिन पाएन, रिप्लाई दिन नपाएरै बिहा भयो मेरो। अनि सकियो।
राम्रै हुनुहुन्थ्यो कि र अलिअलि घमण्डी थियो होला त्यही भएर।
थिएन घमण्डी त सानैदेखि घमण्ड छैन ममा।
हजुर।
जति सक्दो अब आफ्नो मनलाई चाहिँ सफा नै राख्न चाहन्छु मैले, सफा नै छु भन्छु है,
भनेपछि चिठीबाट लप परेर भिनासँग भाग्या होइन?
भागेको होइन। चिठी त आउँथ्यो, मैले रिप्लाई दिनै नपाएर बिहे भयो कि।
फोनबाट भयो क्या त?
फोन पनि अलिअलि हुन्थ्यो।